सबैजनालाई नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ युवाको आवाजबाट प्रसारित यो कार्यक्रम परदेशीको भोगाई विथ बुलन्द आवाज। यो कार्यक्रम हामीले समृद्धि अनलाइन टेलिभिजन साथै बुलन्द आवाजसँगको समन्वयमा तयार पारिएको कार्यक्रम हो। म यहाँ मलेसियामा विभिन्न क्षेत्रमा काम गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको उहाँहरूको वास्तविकता उजागर गर्दै र उहाँहरूको दुःख सुख साट्ने यो कार्यक्रम परदेशीको भोगाईमा यहाँहरूलाई स्वागत छ। यतिखेर हामी एकजना विगत लामो समयबाट मलेसियामा हुनुहुन्छ, करिब 1.5 दशकबाट उहाँ मलेसियामा निरन्तर कार्यरत हुनुहुन्छ। कम्पनीबाट अहिले सेक्युरिटीको राम्रो पोजिसनमा हुनुहुन्छ। आज उहाँको भोगाई तपाईँहरूमाझ राख्दैछौँ परदेशीको भोगाई मार्फत। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार सम्पूर्ण हाम्रा इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरूमा।
तपाईँको नामबाटै सुरु गरौँ न है कार्यक्रम सबैभन्दा पहिले।
हस्, मेरो नाम चाहिँ भन्नुपर्दाखेरि मेरो वास्तविक नाम भनेको दीपक विश्वकर्मा हो।
तपाईँलाई चिन्न चाहिँ दीपक घायल भनेर चिनिन्छ होइन?
मेरो दीपक घायल भनेर चिन्छ।
हजुर
र म चाहिँ अहिले मेरो वास्तविक बसोबासो चाहिँ मेरो पहाड ताप्लेजुङ घर खामलुङ हो र मेरो अहिले हालको बसाइ चाहिँ मलेसियामा छु।
हजुर।
मलेसियामा धेरै लामो समयदेखि चाहिँ म बसेर आइरहेको छु।
करिब 1.5 दशकबाट तपाईँ मलेसियामा हुनुहुन्छ। 2011बाट 2025सम्म आइपुग्दाखेरि तपाईँ अहिले एउटा सेक्युरिटीको राम्रो पोजिसनमा हुनुहुन्छ। तपाईँ करिब 2011बाट निरन्तर मलेसियामा हुनुहुन्छ। अहिले 2025सम्म आइपुग्दाखेरि तपाईँको करिब 1.5 दशक भनेको निकै लामो समय हो, 14 वर्ष। 14 वर्षको तपाईँको अनुभव, तपाईँको भोगाइहरू कस्तो छ? तपाईँ सुरुमा आउँदाखेरि सेक्युरिटीमा आउनु भएको थियो अथवा अन्य काम गरेर आउनु भएको थियो सुरुमा आउँदाखेरि?
म फर्स्ट सुरुमा 2011मा म मलेसियामा आउँदाखेरि म जोरबारुमा म फेसन मिलातिन गार्मेन्ट कम्पनी, मेरो गार्मेन्टको कम्पनी थियो, कपडा फ्याक्ट्री।
हजुर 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 हजुर
र कपडा फ्याक्ट्रीमा करिब म बसेको त्यहाँ लगभग 6 वर्ष बसेँ।
हजुर हजुर
त्यस पछाडि म 6 वर्षदेखि चाहिँ मेरो घर जाने समय पनि भयो र कम्पनीले मलाई टिकट पनि रेडी गरिदियो।
हजुर।
र त्यस पछाडि म चाहिँ अब घरमा नजाने स्थिति भनौँ, अब समस्या र परिस्थितिले गर्दा घर नजाने सोचमा भएर म कम्पनीबाट पासपोर्ट लिएर म डाइरेक्ट चाहिँ अर्को कम्पनी जोइन गरेँ, सेक्युरिटीको कम्पनी जोइन गरेँ जोरबारुमा।
तपाईँको समस्या भनौँ अब परिस्थिति त्यस्तो भयो। हजुर हजुर
जोरबारुमै सेक्युरिटीको जब सेक्युरिटीको काम गरेर त्यहाँनिर लगभग 1 वर्ष जस्तो मैले जोरबारुमा सेक्युरिटी गरेँ। सबै ठाउँमा धेरै ठाउँतिर म सेक्युरिटी गरेर हिँडेँ। अनि त्यस पछाडि म मलेसियामा केलमा आएँ।
हजुर
केलमा आइसकेपछि जस्तै अब सेक्युरिटीको काम पनि अब होइन, अब सबै अब कुनै साथीभाइहरूले अब भन्छ काम अब सेक्युरिटीको अब धेरै राम्रो, अब सिम्पल छ भन्छ, तर त्यो सेक्युरिटीको काम भनेको किनकि अब आफूले कसरी अब गरेर लाने, कस्तो तरिकाले काम गर्ने होइन, गाह्रो सजिलो आफैमा भर पर्ने कुरा हो।
हजुर हजुर।
जस्तै अब किनकि अब यो काम है सजिलो छ, त्यो काम साह्रो छ भन्ने होइन। जस्तो आफूले चाहिँ अलि राम्रो तरिकाले काम गरेर गयो भने होइन, सबैसँग राम्रो भयो भने, सबैजनाले राम्रो व्यवहार गर्यो भने सबैले राम्रो गर्छ।
त्यही त हामीले पनि सुन्दाखेरि र बुझ्दाखेरि चाहिँ केही मान्छेहरूले चाहिँ के भन्छन् भने सेक्युरिटीमा काम सजिलो छ, बसेर मात्रै गर्नुपर्छ भन्ने खालको केही मान्छेसँग, केही सेक्युरिटीहरूसँग हाम्रो संवादमा उहाँहरूले त्यस्तो खालको कुरा गर्नुभयो र केही सेक्युरिटीसँगको संवादमा चाहिँ उहाँहरूले के भन्नुभयो भने सेक्युरिटीको काम एकदम गाह्रो हुन्छ, 12 घन्टा उभिनुपर्छ, उभिएर ड्युटी गर्नुपर्छ, कहिलेकाहीँ त जङ्गलतिर ड्युटी हुन्छ, धेरै गाह्रो हुन्छ भनेर भन्नुभयो।
वास्तवमा तपाईँ अहिले सेक्युरिटीको अहिलेको अवस्थामा तपाईँ सेक्युरिटीको सुपरभाइजर हुनुहुन्छ। तपाईँ यो सुपरभाइजर पद भनेको त्यत्तिकै सेक्युरिटीमा जोइन गर्ने बित्तिकै मान्छेहरूले पाउँदैनन्, निकै सङ्घर्ष गर्नुपर्छ। तपाईँको यो सेक्युरिटी तपाईँ जोइन गरे करिब 8 वर्ष भयो भन्नुभयो होइन?
8 वर्ष।
कम्पनी 6 वर्ष कम्पनीमा गर्नुभयो, त्यस पछाडि सेक्युरिटीमा हुनुहुन्छ। यो 8 वर्षको तपाईँको सेक्युरिटीकै क्षेत्रमा पनि तपाईँको भोगाइहरू कस्तो छन्? यो सुपरभाइजरको पद तपाईँले जिम्मेवारी पाइरहँदाखेरि यहाँसम्म आइपुग्दाखेरि तपाईँको भोगाइहरू, तपाईँको कस्तो कस्तो खालको दुःखहरू भोग्नु पर्यो यो अवस्थामा अहिलेसम्म?
अब भोगाइहरू भन्नुपर्दाखेरि चाहिँ अब जस अब धेरै नै भोग्यो भनौँ होइन।
हजुर।
अब सङ्घर्षहरू धेरै नै गर्दै आइयो, किनकि अब पहिलोचोटि अब धेरै सङ्घर्ष गर्नुपर्छ, परिश्रमको फल मिठो हुन्छ भने जस्तै अब हामीले पनि अब धेरै परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ जस्तै होइन।
हजुर।
अब कामहरूलाई चाहिँ एकदम राम्ररी अगाडि बढाउनुपर्छ। अनि अब जस्तै अब म जान्ने त नजान्ने भनेर होइन, त्यो हुँदैन। किनकि सेक्युरिटीको काम भनेपछि जस्तै अब हरेक कामहरू हुन्छ, किनकि अब 44-45 तलादेखि अब क्लोकिङ हान्नुपर्ने हुन्छ, अब कुनै अब रन्डा घुम्नुपर्ने हुन्छ, कुनै अब जङ्गलतिर पनि काम गर्नुपर्ने हुन्छ होइन, कुनै बाहिर हुन्छ, कुनै घाममा हुन्छ, कुनै अब एसीमा पनि हुन्छ होइन।
हजुर। हजुर।
अब त्यो पोजिसन चाहिँ कस्तो मान्छेलाई, अब एसीमा कुन मान्छेले काम गर्ने र कुन मान्छेले क्लोकिङ हान्ने र कुन मान्छेले चाहिँ मेन गेटमा बस्ने भन्ने बारेमा चाहिँ अब जस्तै अलिकति अब एजुकेसन भएको मान्छेहरू अलिअलि होइन, अब जस्तै अब लेखापढी जस्तो अब भाषामा अलिकति ट्यालेन्ट हुनुपऱ्यो होइन, बोल्न अलिकति सक्नु पऱ्यो, मान्छेहरूले अब यो कुराहरू भन्दाखेरि उसले बुझ्नु पऱ्यो, बोल्नु पऱ्यो होइन, अब उसको जवाफ दिन सक्नु पऱ्यो।
हजुर। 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 हजुर।
यदि अब उसले भनेको कुरा जवाफ दिन सक्यो होइन, अब राम्ररी अब उसले काम गर्न जान्यो त्यहाँ भने आफै अब त्यस्तै अनुसारले चाहिँ उसको पोस्ट बढ्दै बढ्दै जाने हो।
हजुर। हजुर।
र अब जुन मान्छे अब क्लोकिङ हान्नेदेखि लिएर क्लोकिङ हान्ने अब जङ्गलतिर बस्ने कुनै यस्तो मान्छेहरू हुन्छ, तर त्यस्तो मान्छे कस्तो हुन्छ भनेदेखि केही भाषा नआउने र अब लेखापढी नहुने होइन, अनि अब जस भनौँ न केही अब बोल्न न त तरिका नल्याउनेहरू होइन, अब ओनर अब यहाँको मान्छेहरूसँग, मालिकहरूसँग, अब ओनरहरूसँग कसरी कुन तरिकाले कुरा गर्ने, कसरी बोल्ने, अब त्यस्तो बोल्न नजान्नेहरूलाई चाहिँ अब क्लोकिङ र रन्डा भन्छ, यहाँ राउन्डिङ घुम्ने हो, रन्डा भन्छ।
हजुर। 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 समग्रमा भन्नुपर्दाखेरि अलिक साह्रो काममा चाहिँ नयाँ नयाँ मान्छेहरूलाई चाहिँ लाउने गरिन्छ।
नयाँ नयाँ यस्तो अब भाषा सासाहरू अलिकति अब नआउने, साह्रो भन्दा पनि अब कुनै ठाउँ साह्रो हुन्छ, कुनै ठाउँ अब सजिलै पनि हुन्छ होइन।
हजुर।
अब त्यो चाहिँ अब साह्रो गाह्रो भन्न पनि अब अलिकति आउनेले पनि त्यो साह्रो पनि काम गर्नै पर्छ, तर रोटेसन हुन्छ, रोटेसन, किनकि अब त्यो नआउनेलाई मात्रै पेलेर पनि अब त्यो हुँदैन, किनकि नआउनेलाई पनि हामीले चाहिँ अलिकति सिकाउनुपर्छ।
हजुर। ए हजुर। हुँदैन। हजुर। सिकाउनुपर्छ होइन?
जस्तै अब उनीहरूलाई चाहिँ अब यो तरिकाले काम गर्ने होइन, यस्तो यस्तो गर्ने भनेर अब सिकाएपछि हामीहरूले अब उनीहरूले पनि बिस्तारै बुझिहाल्छ कुराहरू, कामहरू बुझिहाल्छ।
हजुर। हजुर। हजुर।
एक दुई दिन हामीहरूलाई साह्रो पर्छ, किनकि मलाई पनि धेरै साह्रो परेको पहिले,
हजुर।
मैले पनि धेरै कष्टहरू गरेँ। जङ्गल जङ्गलमा चाहिँ अब धेरै क्लोकिङ हान्न घुम्नु पर्थ्यो होइन, अब बाटो बाटोतिर अब सर्पहरू यति लामो लामो ठुल्ठुलो सर्पहरू पनि भेटिन्थ्यो होइन।
हजुर। हजुर।
अब यत्रो च्यानघारीसम्ममा पनि अब हिँड्नुपर्छ, गाह्रै हुन्छ रातिको समयमा।
हजुर। रातिको समयमा है? हजुर।
अब हामीहरूले अब वास्तविक अब देखिँदैन र मात्रै, नत्र भए अब कति के पनि हुन सक्थ्यो होइन।
हजुर।
त्यही अनुसारले खासै अब गाह्रै हुन्छ पनि भन्न सकिँदैन, सजिलो हुन्छ पनि भन्न सकिँदैन।
हजुर। हजुर।
अब जस्तै अब साधारण भनौँ त्यस्तै।
जस्तै तपाईँ सेक्युरिटीमा आएको करिब 8 वर्ष भयो। तपाईँ सबैभन्दा पहिले सेक्युरिटीमा आउँदाखेरि तपाईँको काम चाहिँ अब तपाईँले भने जस्तै कसैको राउन्डिङ हान्ने, कसैको क्लोकिङ हान्ने, कसैको मेन गेटमा भन्नुभयो। तपाईँ सुरुमा काम के भएको थियो?
मैले सबभन्दा सुरुदेखि नै म फर्स्ट सेक्युरिटी गर्दाखेरि म एक्लै काम गर्थेँ।
हजुर।
एउटा कम्पनी, एउटा कम्पनी एकजना सेक्युरिटी गार्ड बस्ने, नाइटमा एकजना, डेमा एकजना।
हजुर हजुर। हजुर।
म डेमा ड्युटी गर्थेँ, डे नाइट ड्युटी गर्थेँ मैले।
हजुर। 24 घन्टा है?
डेमा 24 घन्टा, 24 घन्टामा नाइटमा 12 बजी 1 बजीसम्म ड्युटी गर्ने, त्यस पछाडि सुत्ने।
हजुर।
दिनमा चाहिँ एकदम स्ट्यान्ड बाई ड्युटी हुन्थ्यो, दिनमा स्ट्यान्ड बाई ड्युटी हुन्थ्यो होइन। अनि त्यस्तै थिएँ म, एक्लै एक्लै गर्थेँ प्रायः जस्तो।
हजुर।
त्यस पछाडि म जोरबारुदेखि यहाँ आइसकेपछि सिधै भाषा सासा अब सबै मलाई
जोरबारुबाट तपाईँ कुआलालम्पुर आउनुभयो। हजुर।
कुआलालम्पुर आइसकेपछि अब भाषाहरू ट्यालेन्ट चाहिँ थियो मसँग।
हजुर।
मैले करिब करिब
तपाईँको 8 वर्षको कम्पनीमा अनुभव थियो त्यतिखेर, तपाईँ भाषाहरू चाहिँ त्यतिखेर पर्फेक्ट भइसक्नु भएको थियो।
अनुभव अब भाषाहरू पर्फेक्टिङ जस्तै थियो होइन।
हजुर।
अब लेखाइ पढाइ पनि अब वास्तविक अब थियो मेरो भनौँ, लेखाइ पढाइ अब भाषाले गर्दाखेरि।
हजुर।
अनि कुआलालम्पुर आइसकेपछि मेरो यो कम्पनीमा होइन अर्कै कम्पनीमा एउटा सुपरभाइजरमा जोइन भयो, Direct post.
हजुर।
त्यहाँनिर करिब करिब त्यस्तै
टिम थियो।
5-6जनालाई हेर्नुपर्ने थियो।
हजुर।
त्यस पछाडि मैले त्यहाँ हेर्दै हेर्दै गइसकेपछि त्यहाँबाट अनि सक्सेसफुल भएँ।
हजुर।
त्यस पछाडि त्यहाँबाट पनि अनि म करिब अब कुनै सेक्रेटरीमा अब त्यस्तै हो, कुनै सेक्रेटरीको अब बोसहरूले होइन पैसा सैसा अब अलिकति अब गडबड गर्ने होइन, यताउति अब गर्ने क्रमले गर्दाखेरि त्यस पछाडि यो अनि म सिधै मुतियारा सेक्रेटरीमा जोइन भएको।
हजुर। हजुर।
यो मैले कम्पनी अहिले काम गरेको चाहिँ मुतियारा सेक्रेटरी हो।
ए, मुदियारा सेक्युरिटी, मुदियारा कम्पनी अन्तर्गतको सेक्युरिटी हो। तपाईँलाई म एउटा कुरा सोध्न चाहेँ, तपाईँ सुरुमा कम्पनीको अनुभव र सेक्युरिटीको अनुभवमा तपाईँले के भिन्नता पाउनुभयो?
कम्पनीको अनुभव र सेक्रेटरीको अनुभवमा अलिकति अन्तर अब छ भनौँ। जस्तै अब कम्पनीमा काम गर्दाखेरि किनकि अब सबै साथीभाइहरू अब एकै ठाउँ हुन्छ, सबै साथीभाइ अब छुट्टीमा अब रमाइलो गरिन्छ, किनकि अब हप्तामा एकचोटि अब छुट्टी हुन्छ, पब्लिक होलिडे अब छुट्टी हुन्छ कम्पनीमा।
हजुर। हजुर।
तर अब सेक्युरिटीमा जोइन गरिसकेपछि सेक्युरिटीमा भनेको सिधै अब
गाह्रो हुन्छ है, छुट्टी हुँदैन।
12 घन्टा ड्युटी गर्नुपर्छ, छुट्टी हुँदैन, त्यसको त्यसै हो, छुट्टी भनेको हुँदै हुँदैन होइन।
हजुर।
कि त छुट्टी ल्याउनु पऱ्यो भने अब 2-4 दिन अगाडि इन्फर्म गर्नुपर्छ सुपरभाइजरलाई। सुपरभाइजरलाई इन्फर्म गरिसकेपछि अनि अब त्यो अफिसमा पुर्याउँछ, अफिसदेखि अनि उसले छुट्टी ओके गरिदिएपछि छुट्टी गर्न पायो। त्यो पनि एकजनाले छुट्टी गर्न पाउँछ, किनकि जस्तै कम्पनीको जस्तै अब छुट्टी भएपछि सबैजनाको छुट्टी हुँदैन।
कम सेक्युरिटीको र कम्पनीको अनुभवमा कम्पनीमा केही सहज हुन्छ काम गर्नको लागि।
कम्पनीमा अलिकति राम्रै हो।
तपाईँले सुरुमा अरूको कमान्डिङमा रहेर काम गर्नुभयो सेक्युरिटी फोर्सभित्र, अहिले आफैले कमान्डिङ गरिरहँदाखेरि चाहिँ कतिको अरूको कमान्डमा काम गर्न सहज कि आफैले कमान्ड गराएर अरूलाई काम गराउन सहज रहेछ?
अरू अब त्यो चाहिँ अब यस्तो हो होइन, किनकि अब अरूले काम गराउँदा पनि अब राम्रोसँगले काम गर्यो भने होइन, अब किनकि आफूले राम्रो काम गर्यो भने अरूले पनि अब खासै अब नराम्रो केही पनि गर्दैन।
हजुर।
र अहिले अब मैले काम गराइराखेको छु, अहिले मैले अब 16जनालाई यहाँनिर कभर गराएको छु।
तपाईँ 16जनाको चाहिँ तपाईँ लिडर हुनुहुन्छ, सुपरभाइजर हुनुहुन्छ होइन?
16जना मेरो अहिले 16जनाको हो, तर यो मुतियारा कम्पनीमा मेरो अहिले चाहिँ मान्छेहरू लगभग 100-200 जना छ।
हजुर। हजुर हजुर। 1400 जना है?
100-200 जना त्यस्तै। अब मैले मात्रै अब उयो गराएको भनौँ, जस्तै अब यहाँ काममा लगाएको होइन 100-200 जना छ।
ए हजुर हजुर।
तर जस उनीहरूले अब कस्तो सोध्छ, राम्रो सोध्छ अब नराम्रो सोध्छ होइन, त्यो त अब उनीहरूको भरमा हो।
हजुर।
तर मैले काम अराउँदा पनि अब साथीहरूलाई अब राम्रै तरिकाले अराइरहेको छु। अब साथीहरूले पनि अब बुझ्छ, किनकि अहिलेसम्म अब खासै कम्प्लेनहरू त गरेको छैन, राम्रै नै छ भनौँ।
हजुर। हजुर।
त्यही
कमाइहरू चाहिँ कस्तो हुन्छ सेक्युरिटीमा, अथवा कम्पनीको कमाइ राम्रो अथवा सेक्युरिटीको कमाइ राम्रो, के कस्तो छ तपाईँको अनुभवमा?
अब कम्पनीको कमाइ भनेको अब चाहिँ अब कस्तो भन्दा अब कमाइ अब कम्पनीमा अब ओटीसोटीहरू अब हिसाब हुन्छ, सन्डे सन्डेको पनि हिसाब हुन्छ, पब्लिक होलिडेको पनि हिसाब हुन्छ होइन।
हजुर।
तर सेक्युरिटीमा भनेको पब्लिक होलिडे सन्डे सन्डे भनेको केही हुँदैन, त्यो नर्मल डे हो सबै होइन, नर्मल डे हुन्छ।
हजुर।
अब त्यसमा चाहिँ अब सेक्युरिटीको सेलरी भनेको अब फिक्स सेलरी हुन्छ, कम्पनीको अब फिक्स सेलरी हुँदैन, किनकि अब ओटी चल्न पनि सक्छ नचल्न पनि सक्छ होइन।
हजुर। हुँदैन, नचल्न पनि सक्छ। हजुर, पक्कै।
किनकि अब त्यसैले गर्दाखेरि मलाई चाहिँ अब लाग्छ अब सेक्युरिटीमै पैसा कमाइ चाहिँ अब अलिकति ओटी सोटी चल्यो भने सेक्युरिटीतिरै हुन्छ।
बेटर छ,
कम्पनीमा अब किनकि हुन्छ, कम्पनीमा पनि नहुने होइन, तर अब अलिकति राम्रो ठाउँ पऱ्यो, राम्रो कम्पनी होइन, अनि अब त्यसको चाहिँ अब ओटी सोटी अब राम्रो चल्ने छ भने अब कम्पनीले जित्छ।
कम्पनीले जित्छ। हजुर।
अब ओटी पनि चल्दैन, अब त्यहाँ नर्मल ड्युटी अब जस्ट अब 8 घन्टा चल्ने अनि ओटी सोटी नचल्ने भएपछि चाहिँ सेक्युरिटीले नै जित्छ यसमा चाहिँ।
हजुर। जस्तै तपाईँको कतिपय न्युजहरूमा हामी देखिरहेका हुन्छौँ सेक्युरिटीको, नेपाली सेक्युरिटी गार्ड र यहाँको लोकलमा पनि भनौँ इन्डियाहरूसँग चाहिँ अलिकति यहाँको लोकलहरूसँग चाहिँ ठ्याक्काठुक्क परिराख्ने, फाइटहरू पर्ने, त्यो तपाईँको यो जीवनमा, तपाईँको यो अहिलेसम्मको यो 8 वर्षको सेक्युरिटी गार्डको अनुभवमा चाहिँ त्यस्तो परेको छ कि छैन?
ठ्याक्क ठुक्क पर्ने भन्दाखेरि अब यहाँको मान्छेहरूसँग अब पर्दैन भन्न सकिँदैन, सेक्युरिटीको काम हो।
हजुर।
किनकि अब हाम्रो सेक्युरिटी भएपछि अब हामीहरूले चाहिँ अब एउटा जिम्मेवारी लिएको हुन्छ, किनकि एउटा बिल्डिङ सिङ्गो बिल्डिङलाई चाहिँ अब हामीहरूले कभर गर्नुपर्छ, सुरक्षा लिनुपर्ने, सुरक्षा दिनुपर्छ होइन।
हजुर। सुरक्षा दिनुपर्ने हुन्छ। हजुर। हजुर।
किनकि अब कुनै मान्छे अब बाहिरबाट अब जबर गरेर भित्र आउन खोज्छ, कुनै अब जस्तै अब यहाँनिर अब रुमसुम अब होइन, किनकि हामीले अब अन the spot check गर्नुपर्छ, किनकि उनीहरूलाई अब डिटेल्स सब हामीले लिनुपर्छ, सेक्युरिटीले अब होइन डिटेल्स लिनुपर्छ।
हजुर। हजुर।
अब किनकि नियमको फलो त गर्नैपर्छ जसले पनि। अब कुनै मान्छेहरू अब जाँड खाएर रक्सी खाएर होइन यस्तो यस्तो गरेर आउँछ, पर्छ पर्दैन होइन, कुनै कुनै अब डिस्कस सिस्कस पर्छ यताउति। अब अहिलेसम्म यस्तो अब कुटपिटसम्म चाहिँ अब हाम्रो उयसमा चाहिँ भएको छैन होइन।
हजुर।
अब भनाभन अलिअलि पर्छ यताउति होइन। अब त्यो हामीले अब वास्तविक कुरो भनेको अब म्यानेजमेन्ट अब कमिटी हुन्छ र म्यानेजमेन्ट अफिस र कमिटीको रुल्सलाई फलो गर्नुपर्छ, उनीहरूको रुल्सलाई फलो गर्नुपर्छ होइन, केही हुँदैन।
हजुर। जस्तै यत्रो सेक्युरिटी गार्डले है, अब यत्रो यहाँनिर यत्रो अपार्टमेन्टहरू हुन्छ होइन, यत्रो सुपर मार्केटहरू भनौँ अथवा बैङ्क, हरेक क्षेत्रमा करोडौँको सम्पत्तिको सुरक्षा दिइराखेको हुन्छन् सेक्युरिटी गार्डहरूले, सुरक्षाकर्मीहरूले। तर सुरक्षा दिने ती सुरक्षाकर्मीहरू चाहिँ कतिका सुरक्षित छन् मलेसियामा?
सुरक्षाकर्मी अब त्यो चाहिँ
आफै चाहिँ सुरक्षित छन् कि छैनन्?
अब त्यो यस्तो हो, किनकि कम्पनी अनुसारको उयो हुन्छ भर, किनकि अब बोस अनुसारको भनौँ, जस्तै अब बोस, अब जस्तै अब हाम्रो बोसले कुनै मान्छेसँग हामीले एक्सन लियो भने, हाम्रो बोसले तत्काल एक्सन लियो भने हामी पनि सुरक्षित हुन्छ।
हजुर।
किनकि कुनै बोसले चाहिँ अब यस्तो भन्छ कि अब हामी अब जस्तै अब फाल्टो मान्छेहरूसँग लडाइँ झगडा अथवा डिस्कस गऱ्यौँ, अब कम्पनीले चाहिँ एक्सन लिएन भने त्यसमा चाहिँ हामी सुरक्षित हुँदैन। यदि एक्सन लिन्छ त्यो त्यो बोस आउँछ र त्यो मान्छेलाई एक्सन लियो भने किनकि सुरक्षित हुन्छ सेक्युरिटी पनि।
भनेपछि सेक्युरिटीहरूको सुरक्षामा चाहिँ उनीहरू आफै सुरक्षित हुनको लागि चाहिँ ऊ जुन कम्पनीको अन्डरमा काम गरिरहेको छ त्यो कम्पनीले उसले कतिको सुरक्षा दिन्छ त्यसैमा निर्भर पर्छ होइन त।
त्यो त्यसैमा भर पर्नु पऱ्यो।
कोही मान्छे नेपालबाट मलेसिया सेक्युरिटीको लागि आउने सोच बनाउँदैछ भने अथवा कोही मान्छे सेक्युरिटीमा काम गर्न चाहन्छ भने के भन्न चाहनुहुन्छ कोही मान्छेलाई?
किनकि
करिब करिब हामी अन्त्यमा पनि छौँ।
अब म चाहिँ भन्छु होइन,
कम्पनीमा आउँदा ठिक अथवा सेक्युरिटीमा आउँदा ठिक?
सकेसम्म अब बुझ्ने अब होइन, कुनै अब राम्रो सकेसम्म चाहिँ अब यो मलेसियामा चाहिँ अब खासै राम्रो चाहिँ अब छैन, किनभने अहिले अब धेरै लामो समयदेखि पनि बसियो।
हजुर।
होइन, धेरै मान्छेहरू पनि हेरियो, कतिपय मान्छेहरू कति बिजोग पनि भएर यहाँ हिँडेकै छ।
हजुर।
होइन, अनि अर्को कुरो आफूमा पनि भर पर्छ फेरि, किनकि अब मलेसिया नेपालबाट मलेसिया आएर पैसा कमाउँदैन भन्ने कुरा हुँदैन।
हजुर।
पैसा कमाउँछ मान्छेले, कतिपय मान्छेले पैसा धेरै कमाएको पनि छ।
हजुर।
तर बचाउनु पर्यो, बचाउन सक्नु पर्यो होइन। किनकि अब जस्तै अब भन्छ नि, ए मलेसियामा आउने मान्छे बिग्रेर यस्तो उस्तो गर्छ होइन भन्छ होइन, तर आफूमै भर पर्छ। जहाँ पनि पैसा।
हजुर।
अब अमेरिका अस्ट्रेलिया जाने मान्छेले पनि मलेसियामा काम गर्नेले पनि लगभग पैसा भन्ने बराबरै जस्तै नै हुन्छ।
हजुर।
किनकि त्यो चाहिँ फुर्मास यहाँनिर अब आफूले कन्ट्रोलसँगले खाएर बचतमा, किनकि यहाँबाट पनि 1 लाख रुपियाँ 60-70 रुपियाँ महिनामा हाल्न सकिन्छ।
आफूले कन्ट्रोल गर्न सक्नु पर्यो बचतमा आफूले। हजुर। हजुर।
तर त्यो बचतमा फरक हुन्छ होइन। अब किनकि अब
जस्तै कोही मान्छे नेपालबाट तपाईँले के भन्नुहुन्छ, कोही मान्छे सेक्युरिटीमा आउँदा ठिक अथवा कम्पनीमा आउँदा ठिक?
मलाई चाहिँ लाग्छ अब सकेसम्म अब कम्पनीमा आउँदा राम्रो हो।
हजुर।
अलिकति, तर कम्पनी पनि अलिकति राम्रोसँगले हेरेर बुझेर होइन।
आउँदाखेरि चाहिँ अझ तपाईँलाई सेक्युरिटीमा भन्दा पनि राम्रो चाहिँ कम्पनीमा बुझेर आउँदाखेरि कम्पनीमा उठ्यो भने कम्पनीमा ठिक हुन्छ होइन?
राम्रो हो, किनकि सेक्युरिटीमा अब त्यही हो, अब 30को 30 हो।
हजुर।
अब 12 घन्टा ड्युटी खट्नुपर्छ, अब त्यो उभिएको उभिए गर्नुपर्छ भन्ने कुरा पनि हुँदैन।
हजुर।
किनकि अब रोटेसन त हुन्छ हुन त, तर पनि 12 घन्टासम्म अब ड्युटी गरिराख्नुपर्छ होइन। यताउति अब त्यस्तै हो, कम्पनीमै आउँदाखेरि ठिक हुन्छ।
हजुर।
आउन चाहने मान्छेले चाहिँ जस अब होइन कम्पनीमै मिलाएर भरिसके आउँदा राम्रो हुन्छ भन्ने कुरा छ मेरो चाहिँ होइन, त्यस्तै हो।
हस्, के भन्नुहुन्छ अन्त्यमा यो भिडियो हेरेर बस्नु भने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो केही सन्देश दिन चाहनुहुन्छ? यो भिडियो हेरेर बस्नुहुने, तपाईँलाई चिन्नुहुने, साथै यो भिडियो मार्फत तपाईँलाई हेर्नुहुनेलाई।
सम्पूर्ण सर्वप्रथम त सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र अब वास्तविक अब भन्नुपर्दा यो अब मैले अहिले आज एउटा भिडियो हजुरहरूको माझमा चाहिँ पुर्याउन गइरहेको छु। सबैजनाले हेरेर अथवा सुनेर होइन साथ सपोर्ट दिनुहोला। यस्तै यस्तै कुराहरू फेरि अब ल्याउने प्रयास गर्नेछौँ।
हस्।
यति भन्दै अब होइन अब मेरो यो दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते।
हस्, धन्यवाद। पक्कै पनि हामी यो परदेशीको भोगाई मार्फत यहाँहरूको भोगाइहरूलाई हामी उजागर गर्न चाहन्छौँ। तपाईँहरूले भोग्नुभएको दुःख सुखलाई हामी भिडियो मार्फत तपाईँहरूको दुःख सुख हामी साट्ने प्रयत्न गर्नेछौँ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ कृपया हेरिसकेपछि कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई फलो पनि गर्नुहोला। साथै यो कार्यक्रम निर्माण गर्नको लागि सहयोग गर्नुहुने प्रिय मित्र सञ्चारकर्मी राजन नेपालज्यूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। साथै बुलन्द मिडिया, बुलन्द आवाज मिडिया प्रणाली, त्यसै गरी समृद्धि खबर टेलिभिजनका प्रिय मित्र सुबिनराज शेर्पालीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन्छौँ। हस्त, धन्यवाद।